यस फिल्मको कलाकार र प्रोड्युसर शिवरी पौडेल भाइ र यस फिल्मका अहिलेका चर्चित र एकदमै क्रिएटिभ हाम्रा यस फिल्मका क्याप्टेन डाइरेक्टर प्रदीप भट्टराई भाइ र अहिलेको सर्वाधिक लोकप्रिय र अत्यन्तै चर्चाको शिखरमा पुग्न सफल, ज्यादै मतलब साँच्चै नै भन्छु सरस्वतीको पुत्र भन्न रुचाउँछु, शालीन, भद्र र क्रिएटिभ। क्रिएटिभ पनि त्यो एकताका मेरो प्यारो भाइ रवि लामिछानेसँग 8-10 वर्ष अगाडि, 12-13 वर्ष अगाडि हामी त्यो पुरानो कुराहरूको खोजी गर्थ्यौँ क्या, जस्तो अब भुजुङ्गो, पन्यु, चिम्टा भने जस्तै त्यस्ता त्यस्ता शब्दहरू जो लोप हुन लागिसकेको शब्दहरू, बिर्सिन लागिसकेका शब्दहरूलाई एउटा सङ्गीत मार्फत चर्चामा राखेर चर्चामा पुग्न सफल हुने अहिलेका व्यस्त र एकदमै ट्यालेन्ट प्यारो भद्र र शालीन भाइ राजन राज शिवकोटी भाइ। त्यस्तै अहिलेको हटकेक 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल अहिलेको चर्चित नायक पल शाह भाइ र हाम्रो अर्की बहिनी हाम्रो आँचल शर्मा बहिनी, जुन अहिले भर्खरै तपाईँहरूलाई आज फिल्मको स्पेसल बधाई पनि छ, तपाईँहरूको फिल्मले सर्वाधिक दर्शकहरूको मन जित्न सफल होस्। आज मात्रै जोनी जेन्टल होइन त नामको आज रिलिज भएको छ, बधाई। र हाम्रो फिल्ममा आबद्ध पनि हुनुहुन्छ र हाम्रो निमन्त्रणालाई, महासञ्चारको निमन्त्रणालाई सहज र स्वीकार गरेर आफ्नो व्यस्तता समयलाई पनि ख्याल नगरिकन हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। तपाईँहरूलाई हृदयदेखि स्वागत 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 गर्न चाहन्छु। लामो नबोलौँ, हामी 17 वर्षपछि फिल्म फेरि महासञ्चारको प्रस्तुति र किरण केसीको शत्रु गते नामकरण राखेर एउटा करिब करिब 2.5 घन्टा अलि नहोला, 2 घन्टा 15-20 मिनटको एउटा चलचित्र लिएर यहाँहरू समक्ष हामी चैतको 9 गते 2074 साल चैत 9 गतेको दिन शुक्रबारको दिन रिलिज गर्ने घोषणा पनि गर्छौँ र यसको छायाङ्कन सुरु 2074 साल कार्तिक 6 गते हामी तराईको एउटा भूभागबाट सुटिङ गर्न गइरहेका छौँ। हाम्रो सुटिङको अवधि करिब करिब 50 दिनको यात्रा रहनेछ र हामीले तराई र पहाड र काठमाडौँलाई छायाङ्कन गर्ने जमर्को लिएका छौँ र यसमा पात्रहरू मेरो भाइ शिवरी पौडेलले भनिहाल्नुभयो। यसमा नेपालमा चलेका चर्चित नायकहरूलाई, चर्चित कलाकारहरूलाई हामीले राख्न एउटा जमर्को लिएका छौँ। किनकि हामीले बनाएको यो फिल्म नाम कमाउनलाई होइन, डेफिनेटली नाम कमाउनलाई फिल्म बनाएको हौँ। र यसको मतलब यो हो कि यसले हामीले दर्शकहरूलाई दिने भनेको सिर्फ 3 चिज हो, इन्टरटेनमेन्ट, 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 रमाइलो, रमाइलो, रमाइलो। र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामी यो फिल्ममा पस्किने जमर्को गरेका छौँ। र 17 वर्ष पहिले यस ब्यानर त होइन, ओम साई फिल्म्स ब्यानरले यही पात्रहरू राखेर तत्त साह्रै नै बिग्रिस बद्री बनाएको थियो। त्यो बेलाको सर्वाधिक लोकप्रिय र 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल चलचित्र बनाएको थियो। त्यही ग्रुपले, त्यही एउटा जमातले आज शत्रु गते भन्ने नामकरण राखेर यो फिल्म अगाडि ल्याएको छ। अवश्य पनि दर्शकहरूको मन जित्नलाई सक्छौँ भन्ने हामीले आँट र धेरै यसमा चिन्तन मनन र छलफल र स्क्रिप्ट, गीत, लोकेसन, क्यामेरा, पात्रहरू चयनमा धेरै धेरै समय खर्च गरेर आज त्यो एनाउन्स गर्ने दिन आज जुरेको रहेछ। त्यसले गर्दाखेरि अवश्य पनि कलाकार र पत्रकार भनेको नङ्ग्रो मासु हुन्छ। हाम्रा कुराहरूलाई, राम्रा कुरालाई सल्लाह स्याबासी र नराम्रा कुरालाई तपाईँले खबरदारी पनि गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म धेरै लामो समय लिन्न र यसले भरपुर मनोरञ्जनको लागि हाम्रो यो महसञ्चार टिमले भरपुर कोसिस गर्नेछ भन्दै मेरा केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
त्यही हो, खासमा म चाहिँ एकदमै खुसी लागिरहेछ। अब आज भर्खर मुभीको बारेमा नि के भनौँ, जोली जेन्टलमेन आजबाट रिलिज भयो। अब त्यो खुसी त छँदै थियो एउटा मनमा, त्यो बाहेक अर्को खुसी थप्यो एकै दिन। हाम्रो महसञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला, कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जान्ला भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले।
प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म, होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु।
धन्यवाद पल शाह भाइलाई, किनकि यहाँ के के गर्ने पनि थाहा छैन मलाई, त्यसले गर्दा सोध्दै गर्दै गरिरहेको छु, किनकि हामी सबै एउटा फ्यामिली हौँ, जति पनि उपस्थित छौँ एउटै परिवारभित्रकै छौँ। अब अझ कार्यक्रमलाई अगाडि बढाउन म यस शत्रु गते चलचित्रका मुख्य निर्माता मध्येका एक, मुख्य कलाकार मध्येका एक आदरणीय दाजु हरिवंश आचार्यज्यूलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई, विशेष गरिकन यो आज पत्रकार साथीहरू नै हाम्रा मुख्य अतिथि हुनुहुन्छ, तपाईँहरू सबैलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ। आजको 37 वर्ष अगाडि स्थापना भएको महासञ्चारले धेरैवटा टेली चलचित्रहरू बनाएका छौँ हामीले र ती टेली चलचित्र सँगसँगै केही नगण्य रूपमा चलचित्रहरू पनि हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ। र पछिल्लो समयमा आइसकेपछि ततसारै बिग्रिस बद्री, जे भयो राम्रै भयो भन्ने दुईटा चलचित्र हामीले निर्माण गऱ्यौँ र ततसारै बिग्रिस बद्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो र पछि देशको राजनीतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भयो राम्रै भयो हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। र त्यसपछि हामी अरू नै रङ्गमञ्चमा, त्यसपछि टेली चलचित्रहरूमा हामी धेरै बिजी भयौँ र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमा नै हामीले काम गरिरहेका थियौँ। र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ। विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए, केही व्यक्तिहरू केही वर्गहरू नेपाली चलचित्र हेर्नुको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, 5वटा गीत, दुईटा डान्स, त्यसपछि दुईटा फाइट, अनि हास्य कलाकार एकजना, अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ। मलाई यस्तो लाग्छ कि पहिले पहिले हामीले बनाएका चलचित्र 15 गते भयो, लाल पूर्जा भयो, त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यसकारणले यो अहिले का पुस्ताहरूले गर्नुभएको काम मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग, युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जान्छ र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग, नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग, कलाकारसँग काम गर्दै अगाडि जान पर्यो पायो भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
म फेरि यो चलचित्र सम्बन्धी जानकारी प्रस्तुत गर्नको लागि र आफ्ना केही भावनाहरू व्यक्त गर्नका लागि म आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उठेर बोल्छु भने बसेर बस्छु भने मलाई के गर्छ, किरण केसीले भनेको मान्नु पर्यो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज एउटा नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ। आजदेखि भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले महासञ्चारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेछ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर 17 गते बनाएको थियौँ, 17 गते 17 गते भनिरहेको थियौँ। यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ। दाम भनेको छँदैछ, तर मलाई चाहिँ माया कमाउने मेरो इच्छा छ सबभन्दा पहिले नेपाली जनताबाट।
चलचित्रकर्मी, मिडियाकर्मी साथीहरू र हाम्रा आफन्तहरू होइन, जो जति हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।